पत्रकारिता त आफ्नो ठाउँमा रहिहाल्यो नै। अहिले हुँदै गर्दा मैले न्युज 24 छोडेँ भन्दै गर्दाखेरि आधिकारिक रूपमा न्युज 24 टेलिभिजन भनेको एउटा संस्था हो। मैले संस्था छोडिनँ, रवि दाईलाई छोडेको होइन। म सधैँ रवि दाईसँगै रहनेछु, रवि दाईलाई नै सहयोग गर्नेछु, सधैँ रवि दाईसँग सहकार्य गर्नेछु, दाईलाई हेल्प गर्नेछु, यसमा कुनै दुई मतै छैन।
हजुर।
र त्यस्तो कुनै अर्थ केही भएर छोडेको पनि होइन, सल्लाहले नै केही गरौँ न त, अब योभन्दा अलिकति अगाडि जाउँ, चुनौतीलाई बोलाउँ, अझ केही चिजहरूलाई चाहिँ सामना गर्न मन लाग्यो। बुझ्दै जाँदाखेरि खोज्दै जाँदाखेरि ती चिजहरूलाई कस्तो हुँदो रहेछ त एकचोटि अनुभव गरौँ। समाजमा रहेका विकृतिहरूलाई पनि विसङ्गतिहरूलाई आफैले फ्याल्ने कोसिस गर्दा झन् नजिकबाट र चुनौतीपूर्ण तरिकाले फ्याल्न खोज्दा के हुँदो रहेछ, विगतमा भन्दा कतिको ठुलो चुनौती सामना गर्नुपर्दो रहेछ भनेर एउटा जीवनको चाहिँ पाठ सिक्नको निम्ति एक स्टेप अगाडि बढेको मात्र हो, त्यस्तो केही पनि होइन।
हजुर, र तपाईँले माउन्टेन टेलिभिजन सेलेक्सन गर्नुभएको छ होइन, त्यहाँ कार्यक्रम कस्तो किसिमको कस्तो स्वरूपको कार्यक्रम आउँदैछ त्यसको बारेमा पनि व्यापक रूपले बताइदिनु न, विश्वभरबाट तपाईँलाई हेर्दै हुनुहुन्छ सबैले।
होइन, मिस्टर न्युज भनेको योभन्दा पहिला केही महिनादेखि नै चलिआएको कार्यक्रम हो माउन्टेन टेलिभिजनको। जुन कन्टेन्टमा थियो त्यो कन्टेन्टलाई केही परिवर्तन गरेर चलाउने तरिकाले हामीले अहिले तयारी गरेका छौँ।
हजुर।
म केही दिनदेखि यसकै तयारीमा थिएँ। यसरी गर्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले ठ्याक्कै जसरी चाहिँ एउटा व्यक्ति दैनिक जीवनमा एउटा काम लिनको निम्ति सयौँ ठाउँमा भौतारिनुपर्छ, प्रत्येक दिन प्रत्येक पाइला पाइलामा व्यक्ति ठगिन्छ, यसको वास्तविकता के, यसको समाधान गर्न के गरिसकिन्छ भनेर एउटा चाहिँ यसको लागि पहल हामीले कसरी सहयोग गर्न सक्छौँ ती व्यक्तिहरूलाई जो सधैँ पीडै पीडामा बाँचिरहनु भएको छ, जो सधैँ चाहिँ समस्यै समस्यामा बाँचिरहनु भएको छ, यी विविध कुराहरूलाई चाहिँ समेटेर एउटा आइतबार बेलुका 7:30 बजे अनि मङ्गलबार बेलुका र शुक्रबार बेलुका 7:30देखि 8 बजेसम्मको कार्यक्रम, आधा घन्टाको कार्यक्रम तयार गरेका छौँ अहिले। यसमा चाहिँ प्रत्येक व्यक्तिको समस्या विभिन्न कुराहरू रहन्छन्। तपाईँको कुनै पनि व्यक्ति एउटा सरकारी कार्यालयमा एउटा काम लिएर गएको हुन्छ, त्यो सजिलै हुने कामलाई अल्झाइ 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 सयौँ दिन राखिएको हुन्छ। म न्युज 24 टेलिभिजनको सिधा कुरामा कार्यरत रहँदाखेरि पनि म आफैले विभिन्न ठाउँमा भोगेका पीडाहरू हुन्। हामीलाई त गाह्रो हुन्छ भने एउटा पब्लिकलाई जो दुर्गममा कम शिक्षा भएको ठाउँमा रहेका व्यक्तिहरूलाई झन् कति गाह्रो होला। हामी जस्तो एउटा जिम्मेवारपूर्ण व्यक्तिलाई त त्यहाँ काम गर्न गाह्रै हुन्छ भनेपछि त्यो भयो हुनाले ती विभिन्न कुराहरूलाई समेटेर एउटा व्यक्तिले हजार ठाउँ जानुपर्छ न्यायको लागि, तैपनि न्याय पाउन धेरै गाह्रो हुन्छ, लामो समय लाग्छ। यो विभिन्न कुराहरूलाई समेटेर बनाउने कोसिस गरेका छौँ।
हजुर, र अलि जस्तो न्युज 24 टेलिभिजन छोड्नुभयो, यसले अलिकति मान्छेले के मान्छ, केही चाहिँ केही अलिकति बजारमा हल्ला यस्तो पनि आएको छ कि रहस्यमय तरिकाले छोड्नुभयो, आर्यन तामाङसँगको केही त्यस्तो खटपट त्यसले गर्दा विवादित बनेर तपाईँलाई भित्रै त्यस्तो केही त्यस्तो कारबाही मा पर्नुभयो, त्यो भएर छोड्नु भएको कि भनेर मैले भन्यो भने सही हुन जान्छ कि के हो पुडासैनीज्यू, अलिकति तपाईँको परिभाषामा चाहिँ अलिक परिभाषित अलिक बुझ्ने गरी बताइदिनु न।
होइन, त्यो त होइन, तपाईँले भन्नु त एकदमै जायज हो होइन, तर त्यो तपाईँले जे भन्नुभयो त्यो एकदम 100% रङ हो, त्यस्तो होइन।
हजुर।
मलाई रवि दाइले पनि लास्ट टाइम पनि अस्ति पनि के भन्नुभएको थियो भने, हिजो अस्ति पनि सालिक यो समय अलिक गलत भयो कि बाबु भन्ने कुरा गर्नुभएको थियो। अनि मैले यता डिसिजन गरिसके हुनाले दाइ गलत हुन्न, हामी रङ छैन कुनै बेला पनि भनेर मैले जवाफ दिएको थिएँ। तिमीले समय अलिकति गलत रोज्यौ भन्नुभएको थियो होइन, त्यस्तो होइन। त्यो अब भन्नेले जसले जे भने पनि भनिरहन्छन्।
के
अनि बाँकी रह्यो तपाईँले आर्यन तामाङको कुरा झिकिहाल्नुभयो। आर्यन तामाङले जति आरोप लगाएका थिए त्यतिखेर हामी त्यति अगाडि गएर पुष्टि गर्न नपरोस् भन्नेमा थियौँ, किनभने एउटा नेसनल टेलिभिजनले एउटा व्यक्तिले भनिहाल्यो भन्दैमा त्यसलाई चाहिँ कसरी गरे गरे गर्ने, गरे गरे गर्ने भन्ने कुरो हुँदैन।
हजुर।
त्यसलाई चाहिँ गहिरो खने जस्तो, नराम्रो गरे जस्तो हुन्छ। उनले भन्यो भन्दैमा पब्लिकले त्यसलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा पनि रहन्छ। अनि जे भनिएको थियो त्यसमा कुनै पनि सत्यता थिएन। त्यो विषयमा हामी कहाँ धेरै इस्युहरू आउँछन्, काम गर्न एकदमै कडासँग एकदमै लङ लङ टाइम काम गर्नुपर्ने हुन्छ, कामको एकदम प्रेसर हुन्छ। त्यो हुँदा हुँदै पनि त्यसको बावजुद पनि काम गर्दा गर्दै कतिपय कुराहरू भनेको जस्तो हुँदैन। आर्यन तामाङको विषयमा पनि उहाँले ल्याउनुभएका इस्यु एकदम सान्दर्भिक हो। त्यो कुरोमा म संवेदनशील थिएँ र मैले स्टिङ पनि गरेको हो। हामीलाई पैसा दिएको भनेर उहाँले भन्नुभएको थियो, त्यो पैसा मैले लिने थिएँ भनेदेखि जुन सुरुमा उहाँको त्यो एउटा मैले अहिले ठ्याक्क निशान खाद्य स्टोरकोले मलाई पैसा दिने भनेर बार्गेनिङ गर्नुभएको थियो, त्यो हामीले खिचेर स्टिङ गरेर टेलिभिजनमा देखाउँदैन थियौँ होला। अनि हामीसँग पहिला नै अडियो थियो, अडियो सार्वजनिक गर्दै गर्दा कतै आर्यन तमाङबाट अप्रिय घटना या उहाँले चाहिँ केही त्यस्तो ठ्याक्कै सहन नसकेर केही गरिहाल्ने हो कि भन्ने पनि त्यो पनि भयो।
हजुर।
त्यो भएको हुनाले हामीले त्यसलाई संवेदनशीलता नै राख्यौँ। सुरुमै हामीले अडियो प्राप्त गरिसकेका थियौँ। अनि आर्यन तमाङलाई जसरी केही व्यक्तिहरूले जेलबाट किन छुटाइयो पनि भनियो होइन, जेलबाट किन छुटाइयो भन्दाखेरि त्यो विषयमा चाहिँ हामीले आर्यन तमाङलाई हामीले नै स्टोरी गरेका कारणले कसैले जेल हालेको हो भने त्यो राम्रो हुँदैन।
हजुर।
हामीलाई हाम्रो सोर्स हो एउटा, उहाँ हामीले सहयोग गर्नुभएको व्यक्ति हो, यो समाजको राम्रो व्यक्ति हो भनेर हामीले उहाँलाई चाहिँ छुट्याउन कोसिस गरेका हौँ होइन। त्यो भयो हुनाले त्यस्तो त्यो जे भनिएको छ त्यस्तो चाहिँ ठ्याक्कै उहाँले भन्नुभयो जस्तो त्यो चाहिँ होइन।